हरिओम। उपस्थित मेरा प्रिय कल्याण मित्र, जीवहरू, प्रेमल मित्रहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। आज यो प्रविधिसँग निकै बेर चाहिँ पौठी जोरी खेलेर मात्रै हजुरहरूसँग चाहिँ सामेल हुन चाहिँ सकियो। अब के गर्ने, यस्तो चाहिँ परिस्थितिलाई अब हामीले चाहिँ आफूलाई आफ्नो चाहिँ काबुमा ल्याउन गाह्रै पर्ने। जसरी भए पनि यहाँहरूसँग सहभागी हुन पाएको मैले आफूलाई एकदम भाग्यमानी सम्झेको चाहिँ छु। यहाँहरूको चाहिँ सेवा गर्ने चाहिँ यो मौका पाएकोमा धन्य परमेश्वरलाई, हाम्रो गुरुहरूको आशीर्वाद प्राप्त भएकोमा। म शान्त प्रधान, अहिले म अमेरिकाको अब यो भर्जिनियाबाट यहाँहरूसँग सामेल भइरहेको चाहिँ छु। आज त्यहाँ साउनको 6 गते बुधबार बिहान चाहिँ छ, अब म कहाँ चाहिँ मङ्गलबार नै चाहिँ छ यहाँहरूलाई। र त्यही अनुसार आज हाम्रो नेपाल चाहिँ सम्वत चाहिँ 1146को दिल्लाथो महिनाको आज अष्टमी, आजको अष्टमी चाहिँ बुद्ध अष्टमी अरे। त्यसपछि अब हाम्रो अङ्ग्रेजी तारिक जुलाई 22 को 2026 र आजको यो पावन दिनमा सबभन्दा पहिले म यहाँहरूलाई यो बुद्ध अष्टमी भन्नाले अब यो भगवान शिवको उपासना गर्ने दिन हो। एक त यो साउन महिना यसै पनि भगवान शिवको आराधना गर्ने महिना हो, त्यसमाथि पनि आज अष्टमी भगवान शिव र पार्वतीको अब व्रत लिने चाहिँ यो महिना। त्यसपछि अब यो आज चाहिँ गोरखकालीको पनि अब पूजा गर्ने दिन हुन्छ। यो गोरखनाथको चाहिँ अब धेरै अब महिमा हामीले पटक पटक चर्चा गर्ने सकेका छौँ। त्यसकारण आज बुद्ध अष्टमी र यो गोरखकाली पूजाको यहाँहरू सबैमा हार्दिक हार्दिक चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। र यसपछि मैले आज एउटा चाहिँ साधना गर्नको निम्ति एउटा विशेष विधिलाई मैले अगाडि चाहिँ सार्न खोजिरहेको चाहिँ छु। ल, आज हामी श्वासको साधना गर्दैछौँ। त्यसैले मैले श्वास नै बन्धन, श्वास नै मुक्ति भन्ने उक्तिलाई लिएर आएको चाहिँ छु। अङ्ग्रेजीमा यसलाई breath is bondage, breath is liberation भनेर भनिन्छ। त्यसकारण अब आज हामी श्वासकै साधना गर्छौँ र श्वासको साधना गर्नको निम्ति हाम्रो चाहिँ अब के के गर्छौँ त भन्दाखेरि हामी आज गर्छौँ जीवन उमङ्ग ध्यान विधि। हेर्नुहोस्, जीवन ध्यान विधिमा हामी छोटो एउटा चाहिँ शक्ति सञ्चालन गर्छौँ। हामी अलिकति समय पनि अलिकति पछाडि परेको हुनाले छोटो अरू केही पनि गर्दैनौँ। त्यसपछि भनेको पुरै आज हामी श्वासले आज हाम्रो चाहिँ पुरै शरीरलाई पुरै नुहाउँछौँ। हामी पुरै हाम्रो चाहिँ श्वासले आज हाम्रो चाहिँ शरीरको अङ्ग अङ्गलाई हामी चाहिँ शोधन गर्छौँ, सफा गर्छौँ, धुन्छौँ र हामीलाई यो शरीरलाई एकदम निर्मल बनाउने हामी प्रयत्न गर्छौँ। र त्यसको निम्ति हामी पहिला चन्द्र नाडी, सूर्य नाडी, त्यसपछि मध्य नाडी, मध्य नाडी दुईटा र पुरे नाडी। नाडीको बारेमा मैले हजुरहरूलाई अगाडिदेखि पनि अब यो सेयर गरिराखेकै हो होइन। यो यसमा अब खास गरिकन मैले अब यो अब नाडी होइन, यो हेर्नु त, यो मैले यहाँहरूसँग यो मैले सेयर गरेकै हो। अब यो दुईटा नाडीहरू, यो देब्रेपट्टिको यो पहेँलो चाहिँ रङ छ, यो चन्द्र नाडी हो, यसलाई इडा नाडी भन्छ। अनि यो दाहिनेतिरबाट चाहिँ यो चाहिँ सुरु भएर यो जान्छ माथि, यो निलो हो, यो सर्प जस्तै बाटो गरेर घुम्छ, यो चाहिँ सूर्य नाडी हो है, यसलाई पिङ्गला नाडी भन्छ। त्यसपछि बिचको यो चाहिँ सेतो यो सिधा यो चाहिँ यो सुषुम्ना नाडी हो। आज हामी मुख्य अब हाम्रो चाहिँ शरीरमा त 72,000 नाडीहरू हुन्छ, तर हामी आज यो तिनवटा नाडीको पुरा हामी चाहिँ शोधन गर्छौँ है। र अनि यो शोधन गरिसकेपछि हामीलाई के फाइदा हुन्छ त भन्दाखेरि अब यहाँ म यसको बारेमा हजुरहरूलाई अलिकति बताउन लागिरहेको छु, थोरै समय लिएँ। र यसमा मुख्य गरेर आज हामी पुरै प्राण वायु, हाम्रो अक्सिजन वायुको चाहिँ एकदम हामी प्रचुर मात्रामा हामी ग्रहण गर्छौँ। धेरै हामी सबै हामी त्यो श्वासकै चाहिँ आज चाहिँ क्रिया प्राणायामकै चाहिँ हामी विधि गर्ने हुँदाखेरि पुरै ब्रह्माण्डबाट अक्सिजन वायु हामी पुराका पुरा ग्रहण गर्छौँ। र त्यसो हुँदाखेरि हाम्रो माइग्रेनको चाहिँ समस्या लगायत हाम्रो चाहिँ शिरको चाहिँ जुन कपाल दुख्ने चाहिँ समस्याहरूदेखि लिएर रुगा मर्गी लाग्ने त्यस्तै विभिन्न खालको चाहिँ सरुवा रोगहरूबाट चाहिँ एकदमै बच्न सकिने र कतिपय अब पुराना रोगहरू थाहा नपाइकन चाहिँ निको हुने र कतिपय नयाँ रोगहरू लाग्न नदिने यस्तो खालको अत्यन्तै महत्त्वपूर्ण चाहिँ यो विधि जीवन उमङ्ग ध्यान विधि मैले लिएर आएको चाहिँ छु। यहाँहरूलाई चाहिँ सबैले हेर्दाखेरि यो अलि अल्छी लाग्दो हुनसक्छ, तर अल्छी गर्नु भनेको भरे आफैले ध्यानमा जानको निम्ति असजिलो हुने हो। किनभने अल्छी गऱ्यौँ भने हामी ध्यानमा जान सक्दैनौँ। हामी भ्याइ नभ्याइ, सकि नसकी बिहान चाहिँ कति गरेर यसरी सहभागी भएर आएको चाहिँ छौँ, भरे ध्यान राम्रोसँग लाग्न सकेन भने, ध्यानमा जान सकिन भने हामीलाई दिनभरि चाहिँ हाम्रो मन गरुङ्गो हुनसक्छ। त्यसकारण हामी मन हलुङ्गो बनाउनुको निम्ति, आफूलाई शान्त बनाउनुको निम्ति गहिरो ध्यानमा हामीले जानुपर्ने हुँदाखेरि यो विधिको चाहिँ जति पनि हाम्रो चाहिँ अब स्टेपहरू चाहिँ छन्, मैले अघि भने होइन, सूर्य नाडी, चन्द्र नाडी, मध्य नाडी, पूर्ण नाडी, यो चाहिँ सबै यो पाँचवटा नाडी शोधनलाई हामी अत्यन्तै गम्भीरतापूर्वक हामी यसलाई चाहिँ शोधन गर्नेछौँ, साधना गर्ने चाहिँ छौँ। र यसको निम्ति यहाँहरू सबैको सदा चाहिँ उत्साहपूर्वक चाहिँ सहभागिता रहनेछ भन्ने मैले अपेक्षा गर्दै मैले यो विधिको बारेमा यति कुरा बताएँ। यहाँहरू सबैलाई यसको निम्ति चाहिँ पुराको पुरा लाग्नुहुन्छ भन्ने चाहिँ म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हरि ओम,